अब थोरै चर्चा तपाईँले पनि गर्नुभयो, बँदेल पनि देखिँदो रहेछ, मृगहरू पनि देखिने, मयुर पनि देखिने, अनि गैँडा पनि अब समय समयमा देखिने। त्यो हिसाबले पर्यटकहरू हेर्नको लागि कतिका आउने गर्नुहुन्छ अनि त्यो संरक्षणमा चाहिँ यहाँहरू कसरी जुट्नु भएको छ, थोरै त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अब संरक्षण त हजुरको नेपालबाट गिद्ध हराउन लाग्यो होइन। गिद्ध चाहिँ अब डाइनोसर जस्तो किताबमा मात्रै देख्न पर्ने भयो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ गिद्ध चाहिँ नेपालमै गिद्ध नरहेको अवस्था, गिद्ध एकदम कम्ती। जस्तो हामीले चाहिँ यहाँ यही ठाउँमा म चाहिँ 20 वर्ष काम गर्दाखेरि सुरुवाती दिनमा चाहिँ एउटा सिनो ल्याएर यहाँ हाल्दाखेरि 3 दिनमा पनि खाएर नभ्याएर हामीले गाडिदिएका छौँ यहीँ होइन। भने आज चाहिँ गिद्ध बढेर यत्तिका धेरै भएछ। अहिले लगभग दुईवटा तिनवटा सिनो ल्याएर हालिदिए पनि 5-10 मिनटमा यिनीहरूले खाएर भ्याइदिन्छन्। अनि र जङ्गलको यी जनावर भन्नुभयो नि, यी जङ्गली जनावर मध्येमा होइन, यी जङ्गली जनावर मध्येमा गैँडा अहिले तपाईँ हामी सेफ छैनौँ कि, यो घर छ अलिकति सेफ छौँ हामी, नत्र नि यहाँबाट गैँडा निस्किन पनि सक्छ अथवा बँदेलले चाहिँ हामीलाई आक्रमण गरेको छैन, गैँडा चाहिँ डाइरेक्ट आक्रमण गर्न आउँछ यो यहाँ छेउछाउमा।
जस्तै पर्यटकहरू कतिका आउनुहुन्छ हेर्नको लागि?
अनि पर्यटकको कुरामा अब पर्यटक चाहिँ अब भोलि पनि पर्यटक यहाँ यही गिद्ध हेर्न आउँदै हुनुहुन्छ।
जस्तै विदेशबाट नै आउनुहुन्छ कि नेपालबाट मात्रै?
र हजुर विदेशीहरू आउनुहुन्छ, नेपाली पनि आउनुहुन्छ होइन।